केपी ओली पक्राउ परेसँगै जेल जीवनबाट सुरु भएको उनको राजनीतिक यात्रा जेलमै गएर समाप्त हुने संकेत देखिएको छ। 2082 साल चैत 14 गते बिहानै 6 बजे पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे। 2046 यता प्रधानमन्त्री पक्राउ परेको यो पहिलो घटना हो। यसअगाडि 2017 सालमा बीपी कोइराला पक्राउ परेका थिए। 3 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति पक्राउ पर्नु नेपाली इतिहासकै दुर्लभ घटना हो। यो घटनाले नेपालको भविष्य निर्धारण गर्ने देखिन्छ। नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा। आजको स्टोरी केपी ओलीको जेल यात्रा। 13 चैतमा बालेन शाहले प्रधानमन्त्रीको शपथ लिएदेखि नै केपी ओली पक्राउ पर्ने हल्ला चलिसकेको थियो। शीतल निवासबाट शपथ लिएर बालेन शाहले सिंहदरबार प्रधानमन्त्री कार्यालय पुगेर मन्त्री परिषदको बैठक गरे। बैठकले पहिलो निर्णय नै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न बनाइएको आयोगले दिएको प्रतिवेदन लागू गर्ने निर्णय गर्यो। मन्त्री परिषदले नै यस्तो निर्णय गरेपछि पूर्व प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ पर्ने लगभग निश्चित भइसकेको थियो। तर मन्त्री परिषदको निर्णयका आधारमा मात्र केपी ओलीलाई पक्राउ गर्न नसकिने भएपछि गृहमन्त्री सुदन गुरुङ रातभर सक्रिय भए। गृहमन्त्री सुदन गुरुङ रातभर जसो नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल, गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठसँग छलफलमा जुटे। यतिन्जेलसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीले काठमाडौँ उपत्यकाका आफ्ना सबै युनिटलाई सक्रिय बनाइसकेको थियो। केपी ओली बस्ने भक्तपुरको गुन्डु क्षेत्र र रमेश लेखक बस्ने भक्तपुरकै कटुन्जे क्षेत्रमा प्रहरीको सक्रियता बढिसकेको थियो। आफूलाई पक्राउ गर्न लागि खबर पाए पनि केपी ओलीको हातमा केही थिएन। उनले आफू निकटका केही कानुन व्यवसायी बोलाएर छलफल गरे। राति भएका कारण अदालतबाट निषेधाज्ञाको पूर्जी ल्याउन पनि नसकिने अवस्था थियो। त्यसकारण ओलीसँग पक्राउ पर्नु बाहेक अर्को विकल्प थिएन। पक्राउ पर्ने चिन्ताले गर्दा केपी ओली रातभर निदाउन सकेनन्। केपी ओली राति 2 बजे मात्र निदाउन भनेर बेडरुममा गएका थिए। रातभरको तयारी र छलफलपछि अन्तत जरुरी पक्राउ पूर्जी बोकेर प्रहरीको टोली केपी ओलीको घरमा पुग्यो। ओली समर्थकले ढोका खोल्न नमानेपछि प्रहरीले झण्डै बल प्रयोग गर्नु परेको थियो। यद्यपि प्रहरीले सम्झाउँदै भन्यो, सम्माननीय ज्यूलाई हामी ससम्मान लिएर जान्छौँ, हामीलाई भित्र छिर्न दिनुहोस्। यतिखेरसम्म बिहानको 6 बजिसकेको थियो। प्रहरी भित्र छिर्दा ओली सोफामा बसिरहेका थिए। प्रहरीलाई देखेपछि ओलीले पराजित मानसिकतासहित हार स्वीकार्दै भने, बोलाएको भए मै आउँथे, ठिकै छ, अब तपाईँहरू आउनुभयो, लिएर जानुहोस् मलाई। प्रहरीले पक्राउ पूर्जी ओलीको हातमा थमाउँदै भने, हामी त राज्यको सिपाही हो हजुर, आदेशअनुसार आएका हौँ। पक्राउ पूर्जी पढ्दै ओलीले पक्राउ पूर्जी बुझिलिएको भन्दै सिग्नेचर गरे। यतिखेर बिहानको 6 बजेर 10 मिनट भएको थियो। बुबाको मृत्युपछि कोरामा बसेका केपी ओली सेतो कुर्ता र सेतै ज्याकेट लगाएर प्रहरीसँग जान तयार भए। अनि ओलीकी श्रीमती राधिका शाक्यले ओलीका लागि चाहिने औषधिहरू एउटा झोलामा हालेर दिइन्। ओलीलाई ढोकासम्म छाड्न आएकी राधिका शाक्य बारम्बार उनलाई अँगालो हाल्दै थिइन्। सधैँ मैमत्त देखिने ओलीको नूर गिरेको थियो। उनको अनुहारमा सधैँ देखिने ऊर्जा र उज्यालो थिएन। लाज, पराजय र हीनताबोधले ओलीको अनुहार कालो निलो भएको थियो। यद्यपि ओलीको सम्मान गर्दै प्रहरीले उनलाई हत्कडी लगाएन, पुलिस भ्यानमा कोचेन। ओलीलाई हत्कडी नलगाइकनै ओलीकै गाडीमा प्रहरी परिसर काठमाडौँ पुर्याइयो। प्रहरी कार्यालयमा सामान्य कागजी प्रक्रिया पूरा गरेपछि ओलीलाई स्वास्थ्य परीक्षणका लागि महाराजगञ्जको टिचिङ हस्पिटल लगियो। भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा भएको जनधनको क्षतिको अध्ययन गर्नका लागि सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा आयोग बनाएको थियो। कार्की नेतृत्वको आयोगले ओली र लेखकमाथि व्यक्ति हत्याको कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगको यही सिफारिसका आधारमा सरकारले ओली र लेखकलाई पक्राउ गरेको हो। तेह्रथुमको आठराई इवा गाउँमा 2008 सालमा जन्मेका केपी ओली 4 वर्षकै हुँदा उनकी आमाको मृत्यु भयो। आमा मरेपछि घरमा आफूले दुःख पाएको सम्झिँदै केपी ओलीले भनेका थिए, मैले सबैजसो घरायसी कामहरू गरेँ। खाना पकाउने, भाँडा माझ्नेदेखि लिएर तरकारी काट्ने, मसला पिस्ने, बत्ती बाल्ने, धागो काट्ने, गाईबस्तु चराउने, भकारो सोर्ने, कुँडो पानी खुवाउने सबै काम गर्थेँ म। तेह्रथुम छाडेर 2020 सालमा ओलीको परिवार झापा बसाइँ सर्यो। आर्थिक अवस्था कमजोर भएका कारण झापामा केपी ओली रामनाथ दाहाल नामका एकजना कम्युनिस्ट नेताको घरमा मजदुरको रूपमा बसे। रामनाथ दाहालको घरमा बस्ने बेला नै ओली कम्युनिस्टहरूसँग जोडिए। 17 वर्षको उमेरमा नै 2025 सालमा पूर्णकालीन राजनीतिमा होमिएका थिए केपी ओली। 2026 सालमा ओलीले कम्युनिस्ट पार्टीको सदस्यता लिए। पार्टी सदस्य भएको वर्ष नै ओली पहिलो पटक पक्राउ परे। त्यसपछि 2030 सालसम्म विभिन्न समयमा गरेर ओली 10 पटक पक्राउ परे। 2030 सालको असोज 23 गते ओली रौतहटबाट पक्राउ परे। यसपछि भने ओलीलाई 14 वर्षसम्म जेलमा राखियो। रौतहटबाट वीरगञ्जको जेलमा सार्ने बेलामा ओलीलाई मार्न खोजिएको थियो। आफूलाई मार्ने योजनाबारे केपी ओली भन्छन्, गौर थानाबाट वीरगञ्ज जेल सार्ने भनेर रातिको समयमा मलाई निकालियो। मलाई प्रहरीको भ्यानमा राखिएको थियो, तर वीरगञ्ज नपुर्याउँदै बीचको जङ्गलमा भाग्न खोजेको अभियोग लगाउँदै मार्ने योजना साथ जेल सारी गरिएको रहेछ।
मलाई हत्कडी लगाइएको थियो, वरिपरि प्रहरी जवानहरू थिए। उनीहरूको साथमा मेरो लास पुर्न खाल्डो खन्ने ज्यावल जस्ता औजारहरू पनि थिए। तर सही मोहन प्रसाद अधिकारीका कारण त्यो दिन मेरो ज्यान जोगियो। त्यसपछि ओलीलाई काठमाडौँको गोलघरमा ल्याएर राखियो। गोलघरमा ओलीलाई कति यातना दिएको थियो भनेर उनकी श्रीमती राधिका शाक्यले आफ्नो किताबमा लेखेकी छिन्। राधिका शाक्य लेख्छिन्, गोलघरभित्र उहाँलाई सिधा उभिन, खुट्टा तन्काएर सुत्न, दिशा पिसाबका लागि बाहिर जान समेत छुट थिएन। त्यहीँ खाने, त्यहीँ शौच गर्ने दुर्गन्धयुक्त गोलघरको छिडीमा मुसाले फोहोर छिटेर लडाइँ गर्थे। शौचालयको सेफ्टी ट्याङ्कीबाट दिशा निकालेर मुसाले जिउभरि फोहोर पारिदिन्थे। ओढ्ने ओछ्याउने लुगा हर हमेसा ओसले भिजेको अवस्थामा हुन्थ्यो। रौतहटमा पक्राउ परेका ओलीलाई रौतहट, वीरगञ्ज, काठमाडौँको भद्रगोल, गोलघर, नक्खु, पोखरा, हनुमान ढोका र भद्रगोल जेलमा राखिएको थियो। रौतहटमा पक्राउ परेको 14 वर्षपछि 2044 साल असार 11 गते केपी ओली जेलबाट रिहा भए। 2046 सालमा प्रजातन्त्र आएपछि केपी ओली नेपाली राजनीतिमा एकपछि अर्को सिँढी चढ्दै गए। 2048 सालमा भएको चुनावमा केपी ओली झापा 6बाट निर्वाचित भए। त्यसपछि 2051, 2056, 2070, 2072 र 2079मा केपी ओली झापाबाट निर्वाचित भए। यो अवधिमा केपी ओली कहिले गृहमन्त्री भए, कहिले परराष्ट्र मन्त्री भए। 2072देखि 2082सम्म केपी ओली 3 पटक प्रधानमन्त्री भए। 2072, 2074 र 2079मा गरेर ओली 3 पटक प्रधानमन्त्री भए। 2082 भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले ओलीलाई सत्ताच्युत गर्यो। सत्ताच्युत भएपछि ओह्रालो लागेको ओलीको राजनीतिक यात्रा जेलमा गएर टुङ्गिने सङ्केत देखिएको छ। जेल जीवनबाट सुरु भएको केपी ओलीको राजनीतिक यात्रा जेलमै गएर समाप्त हुने सङ्केत देखिएको छ। जीवनको उर्वर समय जेलमा बिताएका ओली जीवनको उत्तरार्धमा फेरि कालकोठरीमा हुनेछन् सायद।